म अब एज अ भिजुअली इम्पेयर्ड भएको कारणले अब त्यति धेरै टाढासम्म नगएको भए हुने भन्ने यस्तो कुराहरू गर्दै हुन्थ्यो, तर हामी गएर आयौँ। अझै पनि जाने सोच चाहिँ बनाइरहेको। हजुर, मलाई चाहिँ मैले गरिरहने कामहरूमा कहिले पनि मलाई असिस्टेन्ट चाहिँदैन। कहिलेकाहीँ म आफै सोध्छु क्या, म भित्र पनि कति कुराहरू होला, तर मैले कति कुराहरूलाई चाहिँ याद गर्न सकिरहेको छैन कि जस्तो लाग्छ। त्यो पुलमा मात्रै पनि त्यो खोलाहरू मजाले बगेको सुन्दाखेरि पनि ओहो कस्तो अर्कै ठाउँमा आए जस्तो। अब मैले चाहिँ सपना देख्ने भनेको अडियोमा नै हो। जस्तो मैले तपाईँलाई देखेँ भने, जसरी मैले अब तपाईँको अहिले अनुहार फेस देखिरहेको छैन, सपनामा देखेँ भने पनि तपाईँको भोइस नै आउने हो।
Ankur's Podcast, brought to you by Echo Creations. नमस्कार। अङ्कुर्स पडकास्टमा आज हामीसँग लक्की महर्जन हुनुहुन्छ। Lucky Maharjan digital marketing professional हो। उहाँले केही समय अगाडिदेखि आफ्नो यो डिजिटल मार्केटिङ को करियरलाई पर्सु गरिराख्नु भएको छ। उहाँले विभिन्न अर्गनाइजेसन्समा काम गरिसक्नु भएको छ। तर अलिकति यसमा लक्की महर्जन र अरू डिजिटल मार्केटिङ प्रोफेसनलको बिच डिफरेन्स के हो भने, एउटा प्रोफाउन्ड डिफरेन्स के हो भने, Lucky Maharjan is visually impaired person. So उहाँसँगै हामी कुराकानी गर्नेछौँ आजको पडकास्टमा। उहाँलाई स्वागत गरौँ। Lucky, welcome to the podcast.
Thank you very much. नमस्ते एभ्रिवान।
तपाईँको करियरकै बारेमा कुरा गरौँ।
हजुर
जस्तै being a visually impaired person, तपाईँलाई यो करियरमा अथवा यो तपाईँ कन्टेन्ट पनि लेख्नुहुन्छ होइन, तपाईँ डिजिटल मार्केटिङसँग रिलेटेड थुप्रै कुराहरू गर्नुहुन्छ, कतिको च्यालेन्जेस फिल हुन्छ तपाईँ अलिकति बताइदिनुहोस् न, like how do you execute your day to day task?
हजुर। यो चाहिँ मेरो लागि एकदम च्यालेन्जिङ नै छ, किनभने डिजिटल मार्केटिङ आफैमा देख्नेहरूको दुनियाँ हो, जसमा चाहिँ म आफैले पनि के गर्नको लागि प्रयास गरिरहेको छु। मेरो इन्ट्रेस्टको कारणले गर्दा पनि मलाई यो क्षेत्रमा लाग्नको लागि चाहिँ अलिकति सहज चाहिँ भइरहेको छ, तर कामहरू गर्न चाहिँ अलिकति अप्ठ्यारो छ। जस्तो अब डिजिटल मार्केटिङ भन्ने बित्तिकै डिजाइनिङका कुराहरू आउँछन्, विभिन्न कुराहरू आउँछन् जुन चाहिँ मैले आफैले गर्न सक्दिनँ। कन्टेन्ट बेसमा रहेर त म गर्न सक्छु, तर त्यो बाहेक पनि डिजिटल मार्केटिङलाई अझै पनि अझै अलि एकदम पर्फेक्टली मार्केट गर्नलाई चाहिँ जति कुराहरू हुन्छ त्यो कुराहरू चाहिँ मैले कति कुराहरू आफैले दिन चाहिँ सक्दिनँ। त्यो कुरामा चाहिँ अलिकति च्यालेन्जिङ नै छ। हजुर
जस्तै हाम्रो यो सेकेन्ड टाइमको भेटघाट हो होइन,
हजुर
मलाई चाहिँ पर्सनली के थाहा छ भने तपाईँले मोबाइल डिभाइसेसहरू र कम्प्युटरलाई कसरी एक्सेस गर्नुहुन्छ मलाई थाहा छ, तर मलाई लाग्छ मेरो दर्शकहरूलाई अथवा मेरो श्रोताहरूलाई चाहिँ यसमा केही क्युरियोसिटीहरू हुनसक्छ।
हजुर हजुर हजुर।
सो अलिकति सेयर गरिदिनुहुन्छ तपाईँ कम्प्युटरलाई कसरी एक्सेस गर्नुहुन्छ, तपाईँको कम्प्युटर सिस्टम कस्तो हुन्छ र मोबाइलमा मोबाइललाई चाहिँ कसरी एक्सेस गर्नुहुन्छ अलिकति बताइदिनुहुन्छ प्लिज, अथवा देखाइदिनुहुन्छ मोबाइल युज नै गरेर।
ओके, हजुर, हुन्छ।
पहिला चाहिँ कम्प्युटरकै कुरा गरौँ
हजुर, कम्प्युटरमा चाहिँ हामीले एउटा सफ्टवेयर राख्छौँ, जुन सफ्टवेयरलाई चाहिँ नन भिजुअल डेस्कटप एक्सेस भन्छौँ, NVDA। यो चाहिँ text to speech engine software हो। यसले चाहिँ हामीलाई बोलेर सहायता दिने काम गर्छ, जसले चाहिँ गर्दा हामी सुनेर कम्प्युटरलाई चाहिँ नेभिगेट गर्न सक्छौँ। र मोबाइलमा पनि अहिले चाहिँ सबै मोबाइलमा एन्ड्रोइडमा र iOS दुइटैमा चाहिँ मोबाइलमा बाई डिफल्ट नै हुन्छ। गुगल एन्ड्रोइडमा चाहिँ टकब्याक भन्ने हुन्छ भने आइओएसमा चाहिँ भोइस ओभर भन्ने हुन्छ। जस्ट हामीले सेटिङमा चाहिँ त्यसलाई इनेबल गरेपछि चाहिँ त्यो मोबाइलले बोल्न थाल्छ, अनि त्यही अनुसार सुनेर हामी चलाउँछौँ। जस्तो म मोबाइलको लागि चाहिँ अलिकति डेमो गर्न चाहन्छु।
प्लिज।
मसँग अहिले एन्ड्रोइड फोन छ। यसले चाहिँ यहाँ भनिरहेको छ, जस्तो यहाँ हजुरले देख्न पनि सक्नुहुन्छ, जस्तो यसले फोन भन्यो, यसरी कन्ट्याक्ट्स भन्यो, मेसेजेस भन्यो। यसरी भन्छ यहाँ हामीले टच गरेको कुरालाई। अब यसलाई एक्टिभेट गर्न जस्तो अब मलाई कन्ट्याक्टमा जानु पऱ्यो भने कन्ट्याक्ट्स भन्यो, हजुरहरूले त यसरी टच गर्ने बित्तिकै आफै गइहाल्छ होइन। तर हाम्रो केसमा चाहिँ यसलाई कन्फर्म गर्नको लागि यहाँ जाने हो भनेर कन्फर्म हुनको लागि चाहिँ यसरी डबल ट्याप गर्नुपर्छ। जस्तो यस्तो यो यसरी कन्ट्याक्टमा गइसके पछाडि अब यहाँ जस्तो हजुर यसरी यहाँ मैले सेभ गरेका नामहरू यसरी चाहिँ टच गरेर नेभिगेट गर्न सकिन्छ। नर्मली सबै कुराहरूमा यसरी नै हो हामीले चलाउने चाहिँ। जस्तो म यहाँ अब एप स्क्रिनमा जान्छु, क्यालेन्डर भनिरहेको छ, म यहाँ क्यामेरा छ, क्लक, कन्ट्याक्ट्स, क्रोम, ड्राइभ, यसरी चाहिँ हामीले सुन्दै नेभिगेट गर्दै यसरी नै चलाउनु चाहिँ सकिन्छ। हजुर
अझै thank you. So जुन visible aspect of the content चाहिँ ग्राफिक्स डिजाइनको कुराहरू भयो, जुन चाहिँ भिजिबल अथवा भिजुअल कम्पोनेन्टहरू हो कुनै पनि कन्टेन्टको, त्यो बाहेक अरू लेख्नुपर्ने कुराहरू, टेक्स्टका कुराहरू, आइडिएसन्सका कुराहरू, त्यो चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ, गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
कस्तो कस्तो संस्थाको लागि काम गरिसक्नु भएको छ, कुन कुन रोलमा बसेर काम गर्नुभएको छ?
मैले फर्स्टमा डिजिटल मार्केटिङको ट्रेनिङ लिइसके पछाडि चाहिँ इन्टर्न गरेँ। इन्टर्न चाहिँ हाम्रो डिजिटल एजेन्सी कम्पनी थियो। जस्तो अरू क्लाइन्टहरूको लागि चाहिँ क्लाइन्ट बेस चाहिँ अब क्लाइन्टहरूले के के कुराहरू माग गर्नुहुन्छ त्यही अनुसारको कन्टेन्टहरू प्रिपेयर गर्ने, जस्तो ट्राभल एजेन्सीहरूको अनि त्यस्तै अब कुनै प्रडक्टहरूको, त्यसमा रहेर मैले काम गरेँ 3 महिना जति। त्यस पछाडि चाहिँ एउटा international ride sharing company, software company नै थियो, जुन चाहिँ अस्ट्रेलिया, युरोप भनौँ न बाहिरको देशहरूमा कम्पनी र सरी एप रन हुने, त्यसको काम चाहिँ यहाँबाट हुने। त्यसमा चाहिँ मैले सोसल मिडिया एसिस्टेन्टको रूपमा पनि काम गरेँ, प्लस कन्टेन्ट राइटिङ अनि ब्लग राइटिङहरू पनि त्यसमा गरेँ। यसरी चाहिँ मैले दुईवटा कम्पनीसँग रहेर अहिलेसम्म काम चाहिँ गरिसकेको छु, अलिअलि अनुभवहरू बटुलेको छु।
डिफ्रेन्ट तपाईँको कामको दौरानमा तपाईँले डिफ्रेन्ट वेबसाइट्सहरू एक्सेस गर्नुपर्ने हुन्छ होइन?
हजुर।
सो त्यो वेबसाइट एक्सेसिबिलिटीमा तपाईँको कस्तो एक्सपिरियन्स हुन्छ?
यो चाहिँ एकदम हाम्रो लागि चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। खासमा भन्नुपर्दाखेरि धेरै कुराहरूमा चाहिँ यो एक्सेसिबल नभएको नै पाउँछौँ हामीले। अब जस्तो कुनैमा चाहिँ नेभिगेसनमै प्रब्लम हुने, अनि कुनैमा चाहिँ बटनहरू चाहिँ नबोलिदिने, अब हामीले त बोलेको सुनेर गर्नुपर्छ। अनि कति ठाउँमा चाहिँ अब बटन बटन मात्रै भनिदिने, त्यो के बटन हो नै थाहा नहुने हो।
ओके।
त्यस्ता खालका भनौँ न एउटा अब्सट्याकलहरू चाहिँ हामीलाई वेबसाइटमा धेरै नै आउने गर्छ। जस्तो अब मैले काम गर्दाखेरि जुन भनौँ न अफिसको त्यो वेबसाइट नै, प्रडक्टको वेबसाइट नै एक्सेसिबल थिएन। अनि मैले त्यसलाई चाहिँ आफूलाई हुने गरी जस्तो अब हाम्रो डिजाइनिङ टिमहरूलाई चाहिँ भनेर यसलाई चाहिँ यसरी गर्दा ठिक होला कि भनेर जे होस् अलिअलि आफू हुँदाखेरि चाहिँ अलि आइडियाहरू दिएर अलि आफूलाई नेभिगेट गर्न सहज हुने गरी त्यसरी पनि मैले गरेको छु, साथीहरूलाई गर्न लगाएको छु। वेबसाइटहरू जस्तो अब नर्मल्ली नै भनौँ न हामीले न्युज पोर्टलहरू नै हेर्दाखेरि कति न्युज पोर्टलहरू नै एक्सेसिबल हुँदैन। कुनै चाहिँ ओपन हुने बित्तिकै त्यो टपदेखि बटनसम्मको सबै एकनासले भनिदिने, बोलिदिने, कुनैमा चाहिँ बोल्दै नबोल्ने, कुनैमा फोकस नै नहुने, यस्तो त एक्सेसिबिलिटी प्रब्लमहरू त भइ नै रहन्छ। हजुर
त्यसको लागि त्यो तपाईँको साइटबाट तपाईँले कुनै वेबसाइटलाई अप्रोच गरेर त्यसमा यो यस्तो खालको भनौँ न हामी भिजुअली इम्पेयर्ड युजर्सहरूको लागि पनि तपाईँहरूले प्लान गर्नुपर्छ भन्ने के अप्रोचहरू गर्नुभएको छ?
हजुर हजुर। मेरो पर्सनल तर्फबाट चाहिँ मैले जस्तो अब कति वेबसाइटहरूमा त अब कन्ट्याक्ट गर्ने अप्सनहरू यताउता राखेको हुन्छ, त्यसलाई फाइन्ड आउट गरेर मैले गर्ने गरेको छु। जस्तो सानो इक्जाम्पल चाहिँ जस्तो हामीले अब जब अप्लाई गर्नको लागि पनि धेरै वेबसाइटहरू चलाइरहेका हुन्छौँ। त्यसमध्येमा मेरो जब चाहिँ केही समय अगाडिदेखि इनएक्सेसिबल भएको पाएँ मैले। त्यसलाई आफूले थाहा पाउने बित्तिकै मेरो जबको टिमलाई मेल गरेर अनि हाम्रो लागि चाहिँ यो एक्सेसिबल भएन, जुन कुरा चाहिँ पहिला 100% नै एक्सेसिबल थियो। तर पछि अब त्यसको अब युआईहरू चेन्ज हुँदै गर्दाखेरि यताउता हुँदाखेरि त्यो प्रब्लम आयो। त्यो कुराहरूलाई उहाँ मेरो जब टिमलाई नोटिस गरिसके पछाडि उहाँहरूले अहिले फेरि एउटा त्यही वेबसाइटको नयाँ भर्जन लन्च गर्नुभएको छ। त्यो चाहिँ मलाई टेस्टको लागि दिनुभएको छ, मैले टेस्ट पनि गरिसकेको छु।
Very nice, very nice.
मैले उहाँहरूलाई पब्लिसको लन्चको लागि पर्मिसन पनि दिइसकेको छु। अब चाँडै न्यू भर्जन सायद मेरो जबको लन्च हुन्छ। यसरी नै।
I think यो this is very interesting तपाईँले जुन कुरा सेयर गर्नुभयो।
हजुर हजुर
सो किनभने तपाईँले टेक्निकली साउन्ड पनि हुनुहुन्छ, तपाईँ त्यो फिल्डमा पनि हुनुहुन्छ।
हजुर
यदि कुनै वेबसाइट डिजाइनिङ एजेन्सी अथवा कुनै वेबसाइट क्रिएटरले चाहिँ यो चाहिँ भनौँ न डिफ्रेन्ट ग्रुप अफ अडियन्सको लागि चाहिँ एक्सेसिबल बनाउनको लागि, फर इक्जाम्पल भिजुअली इम्पेयर्ड अडियन्सको लागि पनि एक्सेसिबल बनाउनु पऱ्यो भने I'm sure you can be a great resource, like जुन अहिले मेरो जबले टेस्टिङ गराइरहेको छ तपाईँलाई, त्यो चाहिँ गर्न सक्ने भयो होइन।
हजुर या हजुर हजुर
It's very exciting.
हजुर
यो लास्ट टाइमभन्दा अहिले चाहिँ हामी यो अलिकति नयाँ टपिकमा कुरा गऱ्यौँ।
नयाँ हजुर
I am really excited to hear this.
हजुर। हो, अब यस्तो हुन्छ, अब जस्तो अब काम गर्ने हाम्रो साथीहरूलाई पनि कस्तो हुन्छ भने अब सबैलाई एक्सेसिबिलिटी नलेज नहुन सक्छ। अब कतिलाई त हामीले कसरी चलाउँछ भन्ने कुरै थाहा हुँदैन। त्यसैले पनि अब काम गर्दाखेरि अलिकति एक्सेसिबिलिटी प्रब्लमहरू भएको हुनसक्छ। तर अब जो जो जति पनि आइटीमा काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ यही पडकास्टको मार्फत पनि भन्न चाहन्छु कि तपाईँहरूले कुनै एप्लिकेसन वा वेबसाइट बनाइरहनु भएको छ भने त्यसमा चाहिँ हाम्रो लागि अथवा भिजुअली इम्पेयर्ड पर्सनहरूको लागि चाहिँ के कसो हुनसक्छ त्यो रिसर्च गरेर त्यही अनुसारको पनि बनाइदिनु हुनको लागि म यहीँबाट पनि रिक्वेस्ट गर्न चाहन्छु।
जस्तै हामी लास्ट टाइम भेट्दाखेरि एउटा फरक प्रसङ्गमा थियौँ होइन, यो जेनेरेसन जी को रेभोल्युसन्स प्रोटेस्टभन्दा अगाडि हामीले भेटेका थियौँ होइन, जसमा चाहिँ सरकारले त्यतिखेरको तत्कालीन सरकारले सोसियल मिडियामा ब्यान गरिसकेपछि त्यो प्रसङ्गमा मैले तपाईँसँग कुरा गर्न खोजिरहेको थिएँ, गरेको थिएँ भनौँ न, जुन चाहिँ हामीले पब्लिस गरेनौँ होइन।
हजुर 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 हजुर
सो त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि जस्तै तपाईँ पनि जेनेरेसन जीमै पर्नुहुन्छ, I'm sure, right?
हजुर हजुर
So generation जीले अब चाहिँ हाम्रो लागि अथवा हाम्रो यो यङ जेनेरेसन्सको लागि अथवा सम्पूर्ण मानिसहरूको लागि चाहिँ जुन तौर तरिकाले सत्ता अथवा सरकार सञ्चालन भइरहेको थियो त्यसमा चाहिँ एब्सोल्युट प्रोटेस्ट अथवा एब्सोल्युट त्यसलाई डिक्लाइन गरेर अहिले नयाँ व्यवस्थामा छौँ हामी। यसमा थुप्रै कामहरू गर्न बाँकी भए पनि हामी नयाँ कन्टेक्स्टमा छौँ।
हजुर।
सो तपाईँ आफू पनि जेनेरेसन जी भइसकेको नाताले तपाईँका एक्सपेक्टेसन्सहरू अथवा तपाईँले सोचेको परिवर्तनहरू चाहिँ के के होस् जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त सबैको कुरालाई चाहिँ सुनिदिने र बुझिदिने सरकार हुनु पर्यो, जुन अब मलाई होला जस्तो पनि लाग्छ। यो जुन अहिले नयाँ गठन भएको छ, सरकार गठन भएको छ, बिस्तारै सबै कुराहरू मिल्दै जान्छ भन्ने एकदम हामी सबैजनाले आशा गरेका छौँ। प्लस पहिला जे जति गतिविधिहरू देखिएको थियो भनौँ न, जनताहरूलाई नै नोटिस हुने गरी अब कति कुराहरूमा भ्रष्टाचार भइरहेको थियो, कति भनौँ न तलमाथि जे होस् भइरहेको थियो, त्यो कुराहरू चाहिँ अब बिस्तारै हट्दै जाओस् भन्न चाहन्छु। र अब अहिले कति कुराहरू रिसेन्टली भइ पनि रहेको छ, जस्तो अनावश्यक कुराहरूलाई चाहिँ नराखेर जहाँ चाहिँ धेरै खर्च हुने कतिपय सङ्घ संस्थाहरू छ तिनीहरूलाई चाहिँ बन्द गरेर भनौँ न सरकारले एउटा नयाँ कदममा काम गर्न खोजिरहेको छ। र यसरी नै काम गर्दै जाने हो भने सायद हामीले सोचेका कुराहरू अस्ति प्रोटेस्ट जुन कुराको लागि प्रोटेस्ट भयो त्यो सबै कुराहरू बिस्तारै पुरा हुँदै जाला भन्ने आश गरौँ अहिलेलाई। अब के कति काम हुन्छ त त्यो हामीले हेर्नै बाँकी छ।
जस्तै यो एक्सेसिबिलिटीको कुराहरू होइन, भिजुअली इम्पेयर्ड मानिसहरूका लागि जस्तै त्यसको लागि पनि त अहिले तपाईँले भनौँ न तपाईँहरूले सरकारसँग, नयाँ हुने सरकारसँग अथवा तपाईँ एसोसिएट भनौँ न तपाईँहरूलाई रिप्रेजेन्ट गर्ने सङ्घ संस्थाहरूले चाहिँ यतिखेर आएर अहिले तपाईँले एक्सेसिबिलिटीको कुरा गरे जस्तै ती खालका कुराहरू चाहिँ राख्ने केही त्यस्तो केही सोचिराख्नु भएको छ अथवा त्यस्तो केही प्लानहरू तपाईँको केही छ अहिले?
हजुर हजुर
किनभने हामी नयाँ राज्य व्यवस्थामा भनौँ न, नयाँ एउटा जनताप्रति एब्सोल्युटली उत्तरदायी सरकारको अपेक्षा जुन गरिरहेछौँ हामीले, त्यसैको लागि यत्रो विरोध पनि भयो, प्रोटेस्ट पनि भयो, त्यसको त्यतातर्फ चाहिँ केही प्लान गर्नुभएको छ अथवा
हजुर। त्यसमा अब म एक व्यक्तिले भन्दा पनि जस्तो हाम्रा लागि काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ यो कुरालाई चाहिँ ध्यानमा राखेर माथिल्लो निकायमा कुरा पुर्याउनु भयो भने अझ राम्रो हुन्छ। किनभने यो चाहिँ व्यक्तिको मात्र नभएर यो सबैको समस्या हो, जुन कुरा हरेक भनौँ न हामी जस्ता हरेक व्यक्तिहरूलाई, हरेक सङ्घ संस्था चलाइरहनुभएका मानिसहरूलाई नै अवगत छ। त्यस कारणले व्यक्तिले भन्दा पनि केही समूह मिलेर चाहिँ यो कुरा राख्यो भने अवश्य सुनवाई हुन्छ होला, जसमा मेरो तर्फबाट मैले गर्नुपर्ने सहयोगहरू त म डेफिनेटली गर्छु नै र गर्नुपर्छ पनि भन्छु। तर अब मेरो तर्फबाट अहिलेलाई मैले त्यस्तो केही चाहिँ सोचेको चाहिँ छैन, तर कसैले आएर यो यो गरौँ भन्यो भने अभियसली त्यो काममा चाहिँ म पनि लाग्नेछु।
तपाईँले आफै इनिसिएटिभ लिने सम्भावना छ, केही सोचिराख्नु भएको छ? जस्तै अब भनौँ न एउटा जेनेरेसन जीले जुन परिवर्तन लिएर आयो आफ्नै बलबुतामा, अब हामीले आफूले खोजेको परिवर्तन पनि हामी आफैले लिएर आउनुपर्छ, हाम्रो आफ्नो प्रतिनिधित्व हामी आफैले गर्नुपर्छ भन्ने कुरामा तपाईँ आफूले चाहिँ केही सोचिराख्नु भएको छ?
हजुर। हजुर।
लाइक do you expect अहिलेको जुन जेनेरेसन जीका जुन अहिले रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ अथवा अगुवाहरू हुनुहुन्छ, उहाँहरूलाई रिच आउट गर्ने अथवा आफ्नो कुरा राख्ने केही त्यस्तो केही सोच, केही प्लानिङ केही छ तपाईँको?
हजुर। अहिले त्यसरी मैले प्लान नै गरेको छैन, तर भोलिको दिनमा त्यस्तो केही मैले फाइन्ड आउट गरेर मैले कुरा राख्नै पर्ने भयो भने चाहिँ म अभियसली त्यो काममा चाहिँ लाग्नेछु।
Let's hope for that, किनभने सबै त्यसैको लागि भएको हो होइन।
यस हजुर। हजुर।
लकीजी, मलाई जस्तै तपाईँले अहिलेसम्म अघि एउटा मैले क्वेसन सोधेको थिएँ, के के खालको कामहरू, जस्तै अब अहिले तपाईँ मेरो जबको वेबसाइटको टेस्टिङ पनि भन्नुभयो तपाईँले होइन, त्यसै गरी कस्तो कस्तो खालको कामहरू यो डिजिटल मार्केटिङ फिल्डको चाहिँ कस्तो कस्तो खालको कामहरू तपाईँले गरिसक्नु भएको छ, कसरी गर्नुभयो अलिकति बताइदिनुहुन्छ प्लिज?
हजुर। मैले अहिलेसम्म काम गरेको चाहिँ कन्टेन्ट बेसमै रहेर काम गरेँ, सोसल मिडिया र कन्टेन्ट बेसमै गरेँ र मैले अब गर्न सक्ने कामहरू नै त्यति त्यति नै हो। जस्तो अब त्योभन्दा अगाडि चाहिँ त्यही डिजाइनिङको कुराहरूले मेन चाहिँ अब डिजाइनिङ नै आउँदो रहेछ क्या, जता पनि जे गरे पनि डिजाइन नै हुनुपर्ने, अब पोस्टमा पनि डिजाइन नै गर्नुपर्ने, त्यो कन्टेन्ट मैले लेखेको कन्टेन्टलाई पनि डिजाइन गर्नुपर्ने, ताकि हेर्ने मान्छेलाई चाहिँ त्यो कन्टेन्ट पढेर भन्दा पनि त्यो सरर हेर्दा त्यो डिजाइनले गर्दाखेरि कुराहरू बुझोस् भन्ने चाहिँ हरेक अब कम्पनीको त्यो एउटा सोच हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब डिजाइनको उसमा चाहिँ म पछि नै छु। त्यो बाहेक चाहिँ अब मैले गर्ने भनेको चाहिँ कन्टेन्ट बेसमा रहेर नै हो। हजुर, मैले त्यस्तो अब यसमा पनि धेरै म बग्न पाएको चाहिँ छैन, त्यो भर्खर भर्खर स्टार्ट गरेँ। टोटल्ली मसँग 8-9 महिना जतिको एक्सपिरियन्स छ, जसमा चाहिँ मैले कन्टेन्ट बेसमा मात्रै रहेर नै गरेँ। हजुर।
ओके, अरू के के गर्नुहुन्छ तपाईँ जस्तै आफ्नो यो जब बाहेक?
हजुर, अरू चाहिँ म कहिलेकाहीँ अब म जस्तै दृष्टिविहीन भएका साथीहरूलाई कम्प्युटर पनि सिकाउँछु।
जस्तै
कम्प्युटर हामीले किन पनि सिकाउनु पर्छ भन्दा जस्तो अब अहिले त हामीसँग धेरैसँग आफ्नै डिभाइसहरू हुन्छ, कतिले आफै एक्सप्लोर गरेर पनि सिक्नुहुन्छ, तर हाम्रो फिल्डमा अझै पनि कति धेरै साथीहरू हुनुहुन्छ जुन चाहिँ अब काठमाडौँभन्दा बाहिर धेरै जस्तो हामीले पाउँछौँ, जसलाई चाहिँ कम्प्युटर कसरी चलाउनुपर्छ भन्ने कुराहरू अझै पनि त्यस्तो धेरै नलेज हुँदैन। अनि उहाँहरूलाई चाहिँ जसरी पहिला अब बेसिक कोर्स भनेर कम्प्युटर कोर्स सञ्चालन गरिन्थ्यो, त्यसरी नै सिकाउनुपर्छ उहाँहरूलाई पनि। जस्तो स्क्रिन रिडरले कसरी बोल्छ अनि स्क्रिन रिडरलाई सुन्ने प्र्याक्टिस गराउनेदेखि लिएर टाइपिङदेखि लिएर सबै कुराहरू गराउनुपर्छ। त्यसमा पनि म आबद्ध छु। अनि त्यो चाहिँ म एउटा अर्गनाइजेसन ब्राइट स्टार सोसाइटी भन्ने एउटा अर्गनाइजेसन छ, सो अर्गनाइजेसनमा रहेर चाहिँ काम गर्छु। अहिलेलाई चाहिँ त्यही नै छ, डिजिटल मार्केटिङ बाहेक चाहिँ मैले गरिरहेको चाहिँ त्यही नै हो।
तपाईँ आफ्नो डेली लाइफमा बाहिर निस्किने, साथीभाइहरूलाई भेटघाट गर्ने, किनभने तपाईँ I think तपाईँ ललितपुरबाट होइन, पाटन नजिकै हो तपाईँको घर।
हजुर। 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 हजुर।
सो त्यहाँ वरिपरि बेलुका भेटघाट गर्ने, घुमघाम गर्ने, तपाईँलाई मनपर्ने प्लेसेसहरूमा जाने त्यस्तो गर्नुहुन्छ?
मेरोमा चाहिँ ठ्याक्कै अब मेरो एरियामा चाहिँ साथीहरू चाहिँ कम नै छ मेरो। म आफै पनि अब घरमै बस्न रुचाउँछु, एकदम म होम बोय नै हो। तर साथीहरूको मामिलामा मैले कहिले पनि आफैले एउटा दुःख मान्नु परेन कि मेरो चाहिँ कहिल्यै साथीहरू भएन भनेर म जहाँ गएँ त्यही नै साथीहरू चाहिँ भइ नै रह्यो। स्कुलमा हुँदाखेरि पनि साथीहरू भयो नै र कलेज लेभलदेखि अहिले ब्याचलरसम्म आइपुग्दा चाहिँ साथीहरू चाहिँ एकदमै धेरै कलेजहरूमा चाहिँ जसले पनि सम्झिने, जहाँ जाँदाखेरि पनि जाउँ है भन्ने त्यस्तो चाहिँ भयो। त मेरै टोलमा चाहिँ साथीहरू भएन, टोलभन्दा बाहिर चाहिँ भयो। कहिलेकाहीँ अब उनीहरूसँगै ह्याङआउट हुन्छ। अब अहिले कति साथीहरू काम विशेषले बाहिर हुनुहुन्छ, तर यहीँ भएका साथीहरूले चाहिँ सम्झिनुहुन्छ। अनि त्यसरी नै ह्याङआउटहरू कहिलेकाहीँ गर्छु, त्यस्तो डेली भनेर डेली पनि गर्दिनँ, कहिलेकाहीँ चाहिँ भइरहेको हुन्छ।
तपाईँसँग लास्ट टाइम कुरा गर्दाखेरि मलाई याद छ, तपाईँले एउटा आफ्नो लङ जर्नी टाढा बाइकमा गएको बताउनु भएको थियो।
हजुर। हजुर।
मलाई फेरि त्यो कुरा सोध्न मन लाग्यो तपाईँलाई।
हजुर। त्यो चाहिँ म ठ्याक्कै फोर्थ इयरको लास्ट लास्ट पढिरहँदाखेरिको कुरा हो। कलेजकै साथीसँग चाहिँ घुम्न जाउँ न त भन्ने सिलसिलामा जाउँ भनेर सोलुखुम्बुसम्मको राइडमा गएँ। त्यो चाहिँ मेरो फर्स्ट नै लङ राइड भनौँ त्यो भयो। अनि एकदमै रमाइलो भयो बाटोमा। अब के होला जाऊँ त भनियो जोसै जोसमा, के होला कसो होला भन्नेमा थियो। तर थ्याङ्कफुल्ली साथीले पनि एकदम इजिली नै ड्राइभ गरेर लग्यो। कलेजको सरहरूले पनि भन्दै हुनुहुन्थ्यो, अब म अब एज अ भिजुअल इम्पेयर्ड भएको कारणले अब त्यति धेरै टाढासम्म नगएको भए हुने भन्ने यस्तो कुराहरू गर्दै हुनुहुन्थ्यो। तर हामी गएर आयौँ। अझै पनि जाने सोच चाहिँ बनाइरहेछौँ। अब तिहारपछि के हुन्छ हेरौँ। अब योपालि चाहिँ विराटनगर प्लान गर्दैछौँ। यो हुन सक्छ नहुन पनि सक्छ, तर एक दिन हुन्छ।
भेरी नाइस। के बाइक राइडमै कि बाइक राइडमै विराटनगरसम्म जाने?
हजुर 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 बाई। हजुर।
कतिजना जान लाग्नु भएको छ?
सायद दुईजना मात्रै पनि हुनसक्छ होला। अब धेरै हाम्रो त्यस्तो मेरो सर्कलहरू छैन।
फ्यामिलीले अलाउ गर्नुहुन्छ?
गर्नुहुन्छ एकदम। फ्यामिलीले अब साथीभाइहरूलाई, केही साथीभाइहरूलाई चिन्नु पनि हुन्छ। अनि नचिन्नु भए पनि म ल यो ठाउँमा जाँदैछु है भनेपछि, यो योसँग जाँदैछु है भनेपछि मजाले अलाउ गर्नुहुन्छ।
तपाईँको डेली लाइफ जस्तै घरमा तपाईँलाई सबैभन्दा बढी असिस्टेन्स चाहिन्छ कि चाहिँदैन तपाईँको डेली एक्टिभिटिजको लागि?
हजुर, मलाई चाहिँ मैले गरिरहने कामहरूमा कहिले पनि मलाई असिस्टेन्ट चाहिँदैन। जस्तो अब यही ठाउँमा पनि म डेली आउने जाने गरेँ भने मलाई म आफै नै गर्न सक्छु, अब एकदम युज टु भयो भने। त्यस कारणले घरमा घर बाहिरसम्म यताउता गर्नलाई चाहिँ मलाई त्यस्तो केही पनि फरक पर्दैन। म गइरहेको ठाउँहरूमा इजिली चाहिँ जान सक्छु, गर्न सक्छु। अनि मैले डेली लाइफमा गर्ने कामहरू पनि म आफै गर्न सक्छु। इभन अब खानाहरू पनि घरमा आफै पस्केर ओरेर खानेदेखि लिएर चियासिया बनाएर खान त्यस्तो सबै म गर्न सक्छु।
Very nice, very inspiring.
हजुर।
त्यो कस्तो भने अब मैले र भनौँ न तपाईँलाई मैले हेर्ने सायद मेरो पर्सपेक्टिभमा चाहिँ मेरो आँखाले मैले चिजहरू एनालिसिस गर्छु होइन, तपाईँको हकमा चाहिँ तपाईँले देख्नुहुन्न, त्यही हिसाबले तपाईँ बाई बर्थ नै भिजुअली इम्पेयर्ड अथवा भनौँ न तपाईँले नदेख्ने कारणले चाहिँ तपाईँले आफूलाई त्यसरी नै एड्याप्ट गर्नुभयो।
हजुर। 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 हजुर।
यो प्रोसेसमा तपाईँको आफ्नो साथीभाइहरू जसले देख्छन् उनीहरूसँगको उसमा तपाईँलाई चाहिँ कहिले कुनै कुराले त्यस्तो केही दुःख अथवा त्यस्तो केही फिल गराउँछ?
हजुर। त्यस्तो गराउँदैन। जस्तो कलेज पढ्दै गर्दाखेरि पनि अब हामीलाई फिल्ड भिजिटको लागि कति ठाउँहरूमा जानुपर्ने हुन्थ्यो। अनि हामी चाहिँ सोच्थ्यौँ अब म त त्यसै पनि अब काठमाडौँभन्दा बाहिर खासै नगएको, अनि बाटोघाटो के होला कसो होला, जाने कि नजाने कि भन्ने म एकदम अन्यलमा हुन्थेँ। अनि अब साथीहरू पनि सबै आफ्नै तालमा हुन्छन् होला, नजाउँ भन्ने लाग्थ्यो। तर साथीहरू चाहिँ ठ्याक्कै अब होइन जानुपर्छ, हामी भइहाल्छौँ नि भनेर एकदम इन्करेज गर्ने, लिएर जाने, त्यस्तो कुराहरू चाहिँ साथीहरूले कहिले पनि त्यस्तो नराम्रो फिल चाहिँ कहिले पनि हुन दिएन। हामी म बरु आफै।
अनि मैले यो क्वेसन तपाईँलाई किन सोधेँ भने सबै चिजहरूमा चाहिँ एउटा एक लेभलमा भनौँ न
हजुर। हजुर।
नर्मल लाइफ बिताइरहने जसले चाहिँ ती मान्छेहरूलाई पनि विभिन्न किसिमका दुःखहरू महसुस गरिरहेका हुन्छन् होइन, उनीहरूले फेस गरिरहेको हुन्छन्, महसुस भोगिरहेका हुन्छन्।
हजुर हजुर।
सो मलाई लाग्छ, मलाई यो कुरा तपाईँसँग यो कुरा सेयर गर्दाखेरि यसलाई अन्यथा नलिनु होला, किनभने मैले यो मेरो हामीलाई जसले हेरिराख्नु भएको छ अथवा जसले सुनिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यो कन्टेक्स्टको एउटा क्ल्यारिटीको लागि मैले तपाईँसँग यो मेरो जिज्ञासा राख्दैछु होइन।
ए अँ, it's okay. हजुर हजुर हजुर
म देख्न सक्छु र म कल्पना गर्न सक्दिनँ कि मैले देख्न छोडेँ भने मेरो लाइफ कस्तो होला भनेर होइन, एउटा नर्मल मान्छेको कुरा गर्न खोजेँ मैले।
हजुर हजुर
तर त्यो यदि भयो भने सायद लाइफको सबैभन्दा ठुलो दुःख त्यो नै हुनसक्छ। तर तपाईँ चाहिँ बाई बर्थ नै आफूलाई यही रूपमा आफूलाई एबल बनाउँदै विभिन्न कामहरू गरिरहनु भएको छ र तपाईँलाई जहिले पनि भेट्दाखेरि एउटा अर्कै लेभलको पोजिटिभिटी, अर्कै लेभलको इन्सपिरेसन्स प्राप्त हुन्छ मलाई।
हजुर
बिहान पनि मैले आज म लकी महर्जनसँग पडकास्ट गर्दैछु भनेर मैले मेरो छोरालाई सेयर गरेको थिएँ। ऊ 3 क्लासमा पढ्छ। अनि मैले उसलाई भने लकी डज एभ्रिथिङ, सबै कुरा लकी आफै गर्नुहुन्छ होइन। अनि उसले मलाई के सोध्यो भने can he drive भनेर सोध्यो। अनि मैले चाहिँ के भने भने no, he cannot drive, but apart from that he is capable of everything and he is doing the best he could do in his life भनेर भने मैले उसलाई। सो यो कन्टेक्स्टमा चाहिँ मैले तपाईँलाई यो जिज्ञासा राखेँ भनौँ न। जस्तै नर्मल मान्छेहरू सबै थोक हुँदाहुँदै पनि उनीहरू विभिन्न कारणले दुःखी भइरहेका हुन्छन्। वास्तवमा तपाईँको नजरमा चाहिँ, तपाईँको सोचमा दुःख किन हुन्छ मान्छेलाई? तपाईँलाई दुःख हुने टाइमै छैन जस्तो लाग्छ मलाई है, मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ।
हजुर। मान्छेलाई अब दुःख भन्ने त अब यसलाई ठ्याक्कै कसरी भन्न सकिन्छ भने हजुर दुःख त हुन्छ सबैलाई। अब होला मलाई अब म भिजुअली इम्पेयर्ड नहुनुमा, सरी भिजुअली इम्पेयर्ड हुनुमा मलाई दुःख नहोला, तर त्यो बावजुद अब मैले कति कुराहरू गर्न नसक्दाखेरि त मलाई सर्टेन टाइम अब त्यसलाई जहिले त्यही कुरालाई लिइरहन त भएन नै, तर केही टाइम जस्तो अब अघि मैले डिजाइनिङको कुराहरू धेरै गरेँ, अब त्यही एउटा मैले गर्न सके भए पनि मेरो लागि त धेरै राम्रो हुन्थ्यो, एकदम प्लस पोइन्ट हो नि त त्यो। हो, यस्तो यस्तो सानो सानो कुराहरू कहिलेकाहीँ खड्किन्छ जस्तो मेरै विषयमा पनि। अब त्यसरी नै अरू साथीहरूलाई पनि होला नि, अब सबैजना अब जस्तो मेरो धेरै साथीहरू चाहिँ यहाँको भन्दा नि गाउँकै हुनुहुन्छ, काठमाडौँ भ्याली बाहिरको हुनुहुन्छ। अनि त्यसैले पनि अब उनीहरूको अब आफ्नै गाउँठाउँको आफ्नै पारिवारिक समस्याहरू यताउता होलान्। अब त कतिले देखाउँछन्, कतिले देखाउँदैनन्, कति चाहिँ भित्रभित्रै समस्या भए पनि एकदम पर्फेक्ट भएर हिँडिरहेको पनि हुन्छ होइन। जस्तै म पनि मभित्र नि कहिलेकाहीँ म आफै सोध्छु क्या, मभित्र नि कति कुराहरू होला, तर मैले कति कुराहरूलाई चाहिँ याद गर्न सकिरहेको छैन कि जस्तो लाग्छ। जस्तो अब हजुरले ठ्याक्क तपाईँले अहिले भर्खरै दुःखको कुरा गर्नुभयो भने साँच्चै मभित्र त्यस्तो के छ होला, म अहिले झट्ट हेर्दाखेरि नर्मल्ली यताउता गरिरहँदाखेरि त्यस्तो केही नदेखिए तापनि कति कुराहरू छन् कि भन्ने मलाई पनि अहिले ठ्याक्कै यो भनिरहँदाखेरि पनि अलिकति मनमा लागिरहेको चाहिँ।
त्यो नआओस्, त्यस्तो कुराहरू नआओस्।
हजुर हजुर हजुर। होइन, यसलाई अब फेरि त्यही त मैले अघि भने जस्तै अब यसलाई धेरै घोत्लिनु भएन अब यस्तै यही कुराहरूमा।
जस्तै अहिले तपाईँले एउटा मिठो कुरा के गर्नुभयो भने एक्ज्याक्टली धेरै घोत लिनु भएन।
हजुर हजुर हजुर।
मसँग के छैन भन्दा पनि मसँग के छ भन्ने कुरामा फोकस हुनु पऱ्यो नि, सबैजनाले त्यही गर्नु पऱ्यो नि होइन।
के छ? हजुर हजुर हजुर
सो लास्ट टाइमको कुरामा पनि र तपाईँले मलाई आफ्नो बारेमा सेयर गर्दाखेरि तपाईँ बिहान उठेदेखि बेलुकासम्म तपाईँ आफूलाई कन्सटेन्टली इङ्गेज राख्नुहुन्छ, तपाईँ कन्सटेन्टली प्रोडक्टिभ हुन खोजिराख्नु भएको हुन्छ होइन।
हजुर हजुर।
सो त्यो इङ्गेजमेन्टले गर्दाखेरि पनि त दुःखी हुने टाइम त प्राप्त हुँदैन नि त।
हो, हामी सकेसम्म बिजी हुनुपर्ने रहेछ। बिजी भयो भनेदेखि हामीलाई सब कुराहरू टाइम टु टाइम नै हुने रहेछ, जस्तो खाना, निन्द्रादेखि हरेक कुराहरू। त्यसले गर्दाखेरि बाहिरी कुराहरू चाहिँ मा सोच्न चाहिँ अलिकति कम हुने अथवा सोच्दै नसोच्ने पनि हुँदो रहेछ। जस्तो मैले काम गर्दाखेरि नै मेरो 9 to 6 जब हुन्थ्यो, मैले त्यो बाहेक भनौँ न आफूले मोबाइलधरि मात्रै चलाउन पनि त्यति टाइम पाइरहेको हुँदिनँ थियो क्या। त्यो टाइममा आयो अनि दिनभरि काम गरे, मतलब अब दिनभरि ल्यापटपमा त्यही अब ल्यापटपको साउन्ड सुन्यो, यताउति काम गऱ्यो, अलिकति थकाइ जस्तो हुने अनि रेस्ट गर्नु मन लागिहाल्ने त्यस्तो हुने, अनि दायाँ बायाँ चाहिँ केही सोच्नै नभ्याउने। त्यो चाहिँ एकदम ठिक जस्तो लाग्छ। अब अलिकति फ्री टाइम पायो भने अब कतै न कतै माइन्ड त गइ नै हाल्ने कि। त्यसकारण हजुरले भन्नुभयो जस्तै आफूलाई बिहानदेखि बेलुकासम्मै बिजी राख्न सक्यौँ भने चाहिँ हामी एकदम ठिक ठाउँमा आउने रहेछ भने मैले पनि पछिल्लो समय यो धेरै फिल गरेको छु। त्यसैले म आफैले पनि प्रयास चाहिँ गरिरहेको छु, जस्तो केही कुराहरू नयाँ कुराहरू रिसर्चहरू गरेर हुन्छ कि केही कुराहरू सुनेर, अब ज्ञानवर्धक कुराहरू सुनेर हुन्छ कि अथवा केही कुरामा लागेर हुन्छ, जे होस् आफूलाई खाली टाइममा पनि बिजी बनाउने एउटा भनौँ न त्यो अपनाउन खोजिरहेको छु।
पढ्ने लेख्ने कामहरू कतिको भइरहेछ तपाईँको अहिले?
हजुर, पढ्न चाहिँ मलाई किताबहरू पढ्न एकदम मन लाग्छ। जस्तो अघि हजुरले यहाँ किताबको कुराहरू गर्दै हुनुहुन्थ्यो, त्यस्तै म आफैलाई पनि यो किताबहरू कलेक्ट गर्ने, किताबहरू पढ्ने चाहिँ एकदमै रुचिको विषय हो। नोभलहरू पढ्ने, कथा कविताहरू। अब अहिले त कति कुराहरू युट्युबमै अभाइलेबल हुन्छ, त्यसलाई पनि सुन्ने गर्छु। जे होस् पढ्ने कुरालाई पनि अलिअलि आफूले अगाडि सारी नै रहेको छु। नयाँ नयाँ किताबहरू पढ्न एकदम उत्सुक लाग्छ।
लेख्ने कुरामा केही?
लेख्न चाहिँ अलिअलि केही लेखे जस्तो गर्छु, तर त्यो लेखाइ चाहिँ मेरो अलिकति भनौँ न मलाई अझै हुन त अब यस्तो नहोला, तर मलाई चाहिँ कति आफूले लेख्दाखेरि म अझै लेख्नलाई अझै म परिपक्व भएको छुइनँ कि जस्तो लाग्छ। केही कुराहरू लेख्दै गर्दाखेरि झट्ट दिमागमा आउँदैन, लेखौँ जस्तो लाग्छ, तर त्यसलाई विषयवस्तुमा उतार्न चाहिँ अलिकति टाइम लाग्छ। अनि म अझै लेख्नलाई अझै क्यापेबल भइसकेको छैन कि, अझै मैले धेरै किताबहरू पढ्नै पर्ने पो छ कि जस्तो लाग्छ।
मैले तपाईँलाई एउटा कुरा सोधेँ भने अहिले, जुन चाहिँ मेरो निजी क्युरियोसिटीको कुरा हो, तपाईँले आफ्नो सोलुखुम्बुको यात्रालाई बयान गर्न सक्नुहुन्छ मलाई?
हजुर हजुर हजुर।
I really want to know how did you experience that journey भनेर।
सोलुखुम्बुको यात्रा अब यस्तो हुन्छ सर, जस्तो यस्तो यात्राहरूलाई चाहिँ बयान गर्नको लागि चाहिँ त्यहाँ जाँदाखेरि मलाई एकजनाले यहाँबाट गएदेखि त्यहाँ नपुगेसम्मको सिनहरू अथवा बाटोघाटोहरू अथवा त्यो मुभमेन्टहरूलाई मजाले डिस्क्राइब गऱ्यो भने मैले त्यो अनुसार चाहिँ क्याप्चर गर्न सक्छु। अब त्यो यात्रामा चाहिँ के भयो भने सर, अब यहाँबाट गएदेखि नर्मल्ली हामी गएको गएकै नै भइयो, बाटोघाटो फिल त भइरहेछ मलाई, नयाँ ठाउँहरू यताउता त भइरहेछ, तर अब भनौँ न अलिकति यहाँ यस्तो त्यस्तो छ भन्ने कुराहरू त्यस्तो थाहा भएको भए चाहिँ अहिले ठ्याक्कै हजुरले भने जस्तै म केही कुराहरू डिस्क्राइब गर्न सक्थेँ अथवा योभन्दा अगाडि नै मैले केही कुराहरू लेखेरै पनि तयार पार्न सक्थेँ होला।
मैले नजर भएकाहरूको पर्सपेक्टिभमा आफ्नो यात्रालाई बयान गर्नुहोस् भने होइन।
हजुर
मैले चाहिँ तपाईँले बाटो महसुस गरे भन्नुभयो, त्यो के के महसुस गर्नुभयो, कुन कुन तपाईँलाई कतिखेर के महसुस भयो, नयाँ ठाउँमा पुग्दाखेरि कस्तो महसुस भयो, त्यो चाहिँ मलाई साँच्चीकै जान्न मन लागेर सोधेँ मैले।
हजुर हजुर। नयाँ ठाउँ भनेपछि त वास्तवमा यो काठमाडौँ भ्याली छोडेर हामी जब बाहिरी ठाउँहरू प्रवेश गर्छौँ त्यहाँदेखि नै एउटा छुट्टै भाइब्स आउन थाल्छ। अब त्यसलाई म ठ्याक्कै शब्दमा बयान गर्न चाहिँ सक्दिनँ।
के हावाबाट फिल गर्नुहुन्छ?
हजुर हजुर, हावाहरूबाट नै हामीलाई एकदम फिल हुन्छ। अनि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने मेरो घर पनि यस्तै ठाउँमा भइदिए नि हुन्थ्यो नि जस्तो त्यो फिल हुने। अनि त्यहाँ अब सोलुखुम्बु त एकदम माथि हिमाल छेउछाउ हिमालतिरै पर्छ, अनि अत्याधिक हावाहुरीहरू चल्ने, अनि ओहो यस्तो शान्त ठाउँमा मेरो घरहरू भइदिए नि हुन्थ्यो नि जस्तो। अब हामी त जन्मेदेखि नै यही अब सहरमा यही घार्रा घुर्रा यताउतामै रुमालिरहेका छौँ नि त, अनि त्यस कारणले पनि मलाई त्यो फिल भएको हुनसक्छ। अनि फेरि एउटा मनले त्यो सोच्छु, एउटा मनले चाहिँ होइन यस्तो ठाउँमा भएको भए त मैले कति कुराहरू मलाई त कति समस्या हुन्छ होला है अब यताउता गर्नलाई पनि, अनि त्यसपछि मैले पाउने एक्सेसहरू अझै कति पाउँदिनँ होला भन्ने पनि सर्टेन टाइम आउँछ। तर फेरि पोजिटिभ कुराले नै जित्छ जित्नलाई त। यसरी कुराहरू म सोचिरहेको चाहिँ हुन्छु।
बाटोमा जाने बेलामा खोला नदी फिल गर्नुभयो कुनै ठाउँमा?
हजुर। खोला, हजुर, खोला चाहिँ दुई तिनवटा खोलाहरू थिए। त्यो खोलालाई चाहिँ एकदम नजिकबाट मैले फिल गर्न चाहिँ पाइनँ। तर्नुपर्ने खोलाहरू थियो, जसलाई चाहिँ हामीले तर्यौँ तर्नलाई चाहिँ, तर हजुर बाइकमै तरेँ तर्नलाई।
बाइकमै तर्नुभयो कि?
अनि जे होस् त्यो खोलामा बसेर एकदम भनौँ न केही यसो एकछिन खोलासँगै रमाइलो यताउता गर्न चाहिँ पाइएन, तर खोलाहरू चाहिँ थियो। त्यो खोलाहरू चाहिँ फिल चाहिँ हुन्छ। त्यो खोलाहरूको आवाजले पनि हामीलाई कस्तो पहिला पहिला चौबार जाँदाखेरि त्यो चौबार जाँदाखेरि एउटा पुल छ नि, त्यो पुलमा मात्रै पनि त्यो खोलाहरू मजाले बगेको सुन्दाखेरि पनि ओहो कस्तो अर्कै ठाउँमा आए जस्तो त्यस्तो त्यस्तो फिल हुन्थ्यो मलाई चाहिँ सानैमा पनि।
वन जङ्गललाई कसरी महसुस गर्नुहुन्छ?
वन जङ्गललाई चाहिँ अब एकदम शान्त।
मैले तपाईँलाई वन जङ्गललाई म कसरी महसुस गर्नुहुन्छ भन्दाखेरि तपाईँको फर्स्ट दिमागमा के आयो?
मेरो दिमागमा चाहिँ ठ्याक्कै अब
म पनि केही सोचिरहेको छु तपाईँलाई के आयो होला भनेर, तपाईँ भन्नुहोस्, त्यसपछि म भन्छु है त।
वन जङ्गल भन्ने त्यस्तो वन जङ्गललाई यसरी एक्सप्लोर गर्न चाहिँ मैले पाएको छैन। तर मैले चाहिँ ठ्याक्कै के सोचिरहेको छु भने म अहिलेसम्म कुनै त्यस्तो शान्त ठाउँमा गएको छु कि त्यसैलाई पो भनौँ न डिस्क्राइब गरौँ कि जस्तो लागिरहेछ। तर ठ्याक्कै मेरो दिमागमा चाहिँ अहिले यही भनेर चाहिँ आएन। सायद त्यतातिर चाहिँ अलिकति आफू नगएको भएर पनि होला।
ठिक छ, के भएन।
हजुर।
मैले चाहिँ तपाईँले चराचुरुङ्गीको आवाज भन्नुहुन्छ कि जस्तो चाहिँ मैले सोचिरहेको थिएँ, किनभने कहिलेकाहीँ आँखा देख्नेहरू पनि जङ्गलमा गएर आँखा चिम्म गरेर एकछिन त्यो आवाजलाई मात्रै महसुस गर्न खोज्छन्।
ए हजुर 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 हो एकदम। चराचुरुङ्गीहरू त एकदम चराचुरुङ्गीहरूले जस्तो अब मेरो घरमै पनि आवाजहरू दिइरहेको हुन्छ, त्यसले चाहिँ एउटा बिहानीलाई नै अलिकति सुनौलो बनाउने त्यस्तो हुन्छ।
हो,
तर तपाईँले वन जङ्गल भन्ने बित्तिकै मलाई चाहिँ ठ्याक्कै ठाउँ नै कस्तो त्यो रिलेट नभए जस्तो भयो, अनि यतातिर त मैले ध्यानै दिइनँ।
ठिक छ, नेक्स्ट टाइम चाँडैभन्दा चाँडै जङ्गल घुम्न जानु प्लिज।
हजुर हजुर
सो लक्कीजी, मैले तपाईँसँग भनौँ न जस्तै मेरा कति धेरै क्युरियोसिटिजहरू छन् होइन, जस्तै I wish I could feel the way you feel होइन, भन्न खोजेको मैले म तपाईँसँग भेटघाट भएदेखि, तपाईँसँग कुराकानी हुन थालेदेखि केही चिजहरू तपाईँले महसुस गर्ने तरिकाले मैले मेरो दिमागले मलाई त्यो कुराहरू भनिरहेको हुन्छ होइन, जस्तै कसरी महसुस हुन्छ होला भन्ने कुराहरू चाहिँ गरिरहेको हुन्छ।
हजुर हजुर हजुर
त्यो केसमा पनि I am very happy to meet you. तपाईँसँग भेटेर मेरो लाइफमा मैले एउटा अर्कै किसिमको इन्सपिरेसन्स प्राप्त गरिरहेको छु होइन। यसलाई म इमोसनल एस्पेक्टबाट भन्दिनँ, त्यो तरिकाले मैले तपाईँलाई डिफाइन गर्न खोजेको होइन, तर you're very inspiring to me at least.
हजुर, thank you so much. अब हजुर हुनुहुन्छ, अब हजुरहरूले जस्तै अब कतिपय साथीहरूले पनि यस्तो भन्नुहुन्छ, जस्तो अब मैले काम गर्दाखेरि पनि साथीहरू कति भेटेँ, उहाँहरूले पनि यो कुराहरू मलाई भन्नुहुन्छ। मलाई चाहिँ अब खासै त्यस्तो के होला र जस्तो लाग्ने सुरु सुरुमा एक दुईजनाले भन्दाखेरि, अब तर यस्तो भन्दै गर्दाखेरि चाहिँ हो जस्तो पनि आफूलाई लाग्न थालेको छ। अनि तपाईँहरूले यस्तो भन्नुहुन्छ र नै अब आफूले अझै के गर्न सक्छु भन्नेमा नै म लागिरहेको।
के गर्न मन छ तपाईँलाई, like what you want to become, अथवा के अब अगाडि के गर्न मन छ तपाईँलाई?
मलाई चाहिँ सानैदेखि टेक्नोलोजी फिल्ड चाहिँ एकदमै मनपर्ने, अनि त्यही भएर मलाई यो फिल्डमा के गर्न सक्छु होला, म त भिजुअली इम्पेयर्ड पनि छु, के गर्न सक्छु होला भन्ने अलि सानैबाट अलि बुझ्ने भएबाट नै लागिरहेको थियो। यही सिलसिलामा मैले डिजिटल मार्केटिङ एउटा राम्रो वे भेटेँ जसमा म लागिरहेको छु। अब यसैलाई नै आधार बनाएर मलाई मेरो भविष्य सुनिश्चित गर्नु छ र म जस्तै अरू साथीहरू कोही चाहिँ यो फिल्डमा लाग्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि इन्करेज गरेर आफूले जानेको कुराहरू सेयर गरेर सिकाएर नै अघि बढ्न मन छ। त्यो बाहेक चाहिँ अब अरू अहिले खासै त्यस्तो केही सोचेको चाहिँ छैन। यतातिर नै अलिकति मन भुलिरहेको भएर पनि होला, त्यो बाहेक अरू त्यस्तो अप्सनल त्यस्तो यो त्यो भन्ने चाहिँ अहिले सोचेको छैन मैले।
तपाईँलाई मैले सपना भने पनि सपनालाई कसरी डिफाइन गर्न मन लाग्छ तपाईँलाई?
सपना, अब मैले चाहिँ सपना देख्ने भनेको अडियोमा नै हो। जस्तो मैले तपाईँलाई देखेँ भने, जसरी मैले अब तपाईँको अहिले अनुहार फेस देखिरहेको छैन। सपनामा देखेँ भने पनि तपाईँको भोइस नै आउने हो। सपना चाहिँ मेरो लागि एउटा भनौँ न एउटा ठ्याक्कै सपनालाई मैले डिफाइन गर्नु पऱ्यो भने चाहिँ एउटा ठ्याक्कै मलाई यो वर्ड भन्न आएन। मेरो हिसाबमा चाहिँ सपना भनेको चाहिँ एउटा अब आफ्नो लागि भनौँ न आफूले सोचेको कुराहरूलाई भनौँ न एउटा देख्ने, ठ्याक्कै कसरी भन्ने यसलाई, यसलाई ठ्याक्कै मलाई अहिले डिफाइन गर्न चाहिँ अलि आएन सर यो सपनालाई।
तपाईँका सोचहरू अथवा कसैलाई उड्न मन लाग्छ होइन, भुइँमै भए पनि उड्न मन लाग्छ,
हजुर हजुर, उड्न मन लाग्छ। हजुर
त्यसलाई उसले देखेको सपना पनि भन्न सकियो। मैले राति सुतिसकेपछि देख्ने कुरा मात्रै गर्न खोजेको चाहिँ होइन,
हजुर
आफ्ना इमेजिनेसन्सहरू अथवा आफ्ना आकाङ्क्षाहरू लाई पनि सपना भनिन्छ नि त। तपाईँको सपना के बन्ने छ, तपाईँ के बन्न चाहनुहुन्छ भन्ने हिसाबले पनि मैले सोधे हो।
हजुर हजुर।
त्यो कन्टेक्स्टमा चाहिँ मैले तपाईँलाई प्रश्न सोधेको थिएँ।
त्यो कन्टेक्स्टमा चाहिँ हजुर मलाई सपना चाहिँ अब उमेरअनुसार सपनाहरू चेन्ज भइरह्यो। जस्तो अब मलाई एकताका गीत गाउन मन लाग्थ्यो, जुन कुरा म अहिले सक्दै सक्दिनँ स्कुलमा सानो हुँदाखेरि। अनि केही टाइमपछि चाहिँ टिचर बन्न मन लाग्यो, त्यो पनि अहिले यसो सोच्यो भने म अरूलाई पढाउन सक्छु जस्तै लाग्दैन। यसरी नै सपनाहरू चाहिँ चेन्ज भइरह्यो। अहिले चाहिँ अब यो IT फिल्डमै आएर अड्केको छु म। अब यसमै केही गर्न चाहिँ एकदमै रहर छ मलाई। यसमा चाहिँ मैले जति नै अब्सट्याकल आए पनि म अघि बढ्न सक्छु जस्तो चाहिँ लाग्छ मलाई। जस्तो कति कुराहरू मैले गर्न सकिरहेको छैन भने मैले हजारचोटि ट्राई गर्न पनि मैले यही फिल्डमा मात्रै नै सक्छु जस्तो लाग्छ। जस्तो मलाई गीत गा भन्यो भने मैले गीत गाउँदाखेरि बिग्रियो भने फेरि म त्यो गीत भनौँ न गाउँछु भनेर गाउन सक्दिनँ। तर यो म लागिरहेको फिल्डमा चाहिँ मैले केही गरी काम बिगारेँ भने पनि फेरि त्यही अनुसारको मेरो इनर्जीलाई इफर्ट लगाएर चाहिँ त्यो गर्न सक्छु जस्तो लाग्छ। त्यही भएर अहिले यही नै एउटा छ मेरो, त्यस्तो त्यो बाहेक अरू केही पनि छैन सर।
तपाईँलाई अघि नै कार्यक्रमको हामीले भनौँ न यो सुट गर्नुभन्दा अगाडि नै हामीले केही प्रसङ्गमा सेयर गरेका थियौँ।
हजुर
तपाईँलाई पोलिटिकल कुरा चाहिँ खासै गर्न मन लाग्दैन भन्नुभएको थियो, तर म केही सोध्छु तपाईँलाई, जस्तै भनौँ न तपाईँ के फिल गर्नुहुन्छ, तपाईँ त्यसमा कुनै जवाफ दिने भन्दा पनि how do you feel त्यो कन्टेक्स्टमा, जस्तै अहिले नेपालमा जेनजी प्रोटेस्ट भयो, त्यसपछि अहिले संसारका विभिन्न राष्ट्रमा भइरहेको छ, माडागास्करमा पनि जेनजी प्रोटेस्टपछि त्यहाँको प्रेसिडेन्ट भागेको कुराहरू आइरहेको छ होइन।
हजुर हुन्छ हजुर।
यो ओभरअल कुरालाई तपाईँले कसरी हेरिराख्नु भएको छ? जस्तै तपाईँ एज अ जेनेरेसन जीको तपाईँ आफै हुनुहुन्छ, तपाईँ आफै एक त्यसको भनौँ न तपाईँले त्यसलाई त्यो सोचलाई रिप्रेजेन्ट गर्नुहुन्छ, कसरी हेरिराख्नु भएको छ यो ओभरअल कुराहरूलाई?
अब साँच्चै भन्ने हो भने हजुरले भन्नुभयो जस्तै यो प्रोटेस्टभन्दा अगाडि त यो पोलिटिकल कुराहरूमा रत्तिभर पनि चासै थिएन क्या मलाई खासै। अब केही हुने पनि होइन। अब जस्तो कानुनमा एउटा लेखेको हुन्छ, भइरहेको अर्को छ, सिस्टममा गइरहेको थिएन। त्यो भएर पनि मलाई मात्र होइन कि धेरैलाई नै यस्ता कुराहरूमा खासै चासो थिएन र चासो दिनको लागि कतिलाई त फुर्सद पनि थिएन होला। तर यो प्रोटेस्ट भइसके पछाडि चाहिँ जे जति कुराहरू भयो यसमा अब के होला त, कसो होला त भन्दाखेरि चाहिँ अलिअलि मैले जस्तो कानुनका कुराहरू अलिअलि हेर्न थालेँ। यसमा जस्तो अब प्रधानमन्त्री परिवर्तन हुने कुराहरू यो हुन पाइन्थ्यो कि पाइन्थेन, अथवा के छ त कानुनमा यो बारेमा के लेखिएको छ भन्ने कुराहरू अलिअलि अझै पनि त्यसलाई मैले गहिरिएर त अझै पनि हेरेको छैन। तर एकदम सर्टमा कति कुराहरू चाहिँ जस चासो लाग्यो भनौँ न यो प्रोटेस्टदेखि। मैले यो प्रोटेस्ट अथवा हाम्रोमा मात्रै नभएर अरू ठाउँहरूमा पनि जसरी भइरहेको छ त्यसलाई चाहिँ कसरी लिइरहेको छु भन्दाखेरि यो एउटा हामी सबैजनाले परिवर्तन खोजेको, हामीले सरकारको ढोका ढकढकाउँदाखेरि हाम्रो आवाजहरू नसुन्दाखेरि चाहिँ यो एकदम विस्फोट भएको हो जस्तो लाग्छ मलाई। र यो कतिपय कुराहरूमा हुनु पनि पर्छ, तर यो हुनुपर्छ भन्दैमा अब यसलाई हामीले मिसयुज गर्नु भएन, नियमभन्दा बाहिर जानु भएन। अब जुन चाहिँ अब हाम्रोमा अस्ति भयो, हो त्यस्तो चाहिँ हुन नपर्ने थियो, भयो। तर त्यही नै हो, हामी आफू पनि एकदम संयमित भएर चाहिँ यस्तो कुराहरूमा लाग्नुपर्छ। यो केही हदसम्म राम्रो पनि हो यो, किनभने हामीलाई आफूलाई परेको आवाजहरू उठाउनु भनौँ न, अब सरल तरिकाले केही त्यस्तो चेन्जेस भएन भने आवाजहरू बुलन्द गर्नलाई चाहिँ यो राम्रो पनि हो। त्यसरी नै लिइरहेको छु मैले चाहिँ।
अब देश परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
देश परिवर्तन अब खै हुन्छ भन्ने कि हुँदैन भन्ने, हुन्छ भनौँ भने कता न कता केही न केही बाधाहरू अझै पनि आइरहेका छन्। अब जेनजीभित्र पनि कति कुराहरू, लिडरसिपको कुराहरूदेखि लिएर यताउता कति कुराहरू आइरहेछ। अब अहिले नै त भन्न ठ्याक्कै सकिँदैन होला यो देश के हुन्छ भने। अब हेरौँ 6 महिनाको टाइम पछि के हुन्छ।
तर जुन अस्तिको प्रोटेस्ट भयो, त्यो प्रोटेस्टले राजतन्त्रबाट गणतन्त्रमा आएको नेपाली समाजले चाहिँ अब पनि शासकीय व्यवस्थामा चाहिँ नोकरशाहीको तौर तरिकाहरू अथवा म मालिक हुँ, तिमी सामान्य मान्छे, सामान्य जनता हौ भन्ने सोचलाई त डिस्कार्ड गर्यो नि, होइन?
हजुर
सो त्यो एउटा आमूल परिवर्तनको संवाहक हो नि त।
हजुर हो
यो अस्ति जुन प्रोटेस्ट भयो त्यसले एटलिस्ट केलाई रिप्रेजेन्ट गर्छ भने नेपाली समाज चाहिँ एक लेभलमा अगाडि बढिसक्यो, होइन?
हो हजुर अगाडि बढ्यो। हजुर हो
किनभने हरेक क्रान्तिले समाज कुन अवस्थामा छ भन्ने कुरालाई पनि त रिप्रेजेन्ट त गर्छ नि त।
गर्छ। हजुर
सो त्यो हिसाबले अब पनि हाम्रो वरिपरि हाम्रा वडा अध्यक्षहरू अथवा हाम्रा मेयरहरू अथवा हाम्रा सांसदहरू, हाम्रा मन्त्रीहरू, हाम्रा प्रधानमन्त्री पनि जनताप्रति उत्तरदायी भएनन् भने के हुन्छ भन्ने कुरा त देखियो नि त, होइन?
मेरो हजुर हजुर हो
सो त्यो एउटा इन्डिकेसन्स हो जस्तो लाग्छ। कस्तो त्यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हो। हजुरले भन्नुभयो जस्तै त्यो कुराहरू चाहिँ हो। अब त्यसरी देखियो। त्यसकारण मलाई चाहिँ के लाग्छ भने अब जे जति पनि सरकारहरू आउँछ त्यही भएर सरकारले चाहिँ आफू मात्रै, जस्तो अब आफू म चाहिँ अभिभावक हो, सबैले मैले भनेको कुराहरू सुन्नुपर्छ भन्ने जुन खालको एउटा धारणा हुन्छ त्यो चाहिँ कसैले पनि नराख्दा हुन्छ नै भन्छु।
अभिभावक भन्दा पनि मालिक भन्ठान्ने हो, राइट?
मालिक भनौँ। हजुर हो हो हजुर। त्यो चाहिँ कसैले पनि नराख्नु नै बेटर होला। जस्तो अब भोलिको दिनमा राजा नै आयो भने पनि अब पहिला राजशासन हुँदाखेरि कसरी चाहिँ जनतालाई राखिन्थ्यो त्यो हिसाबले नै फेरि गर्ने भनेर सोच्ने हो भने चाहिँ त्यो नगरे पनि हुन्छ होला जस्तो मलाई लाग्छ। किनभने त्यो पोसिबल पनि हुँदैन अब, र यदि गऱ्यो भने भोलि फेरि यो अस्तिको जस्तै नै हालत हुनसक्छ। त्यसकारण जनताको कुरालाई सुन्ने हिसाबले आउने हो भने चाहिँ ठिकै हो।
जनताबाटै निर्वाचित तर जनताप्रति उत्तरदायी सरकार चाहिँ हामीले चाहेको सरकार हो, होइन त?
निर्वाचित। हजुर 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 हो एकदम।
लक्कीजी, तपाईँलाई मैले फेरि बोलाउनु पर्यो, तपाईँ आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँसँग कुरा गरेपछि जहिले पनि एउटा अर्कै लेभलको एनर्जी मैले निजी रूपमा महसुस गर्छु र मलाई लाग्छ आजको यो कन्भर्सेसन्सबाट मेरा दर्शकहरूले पनि त्यही किसिमको अनुभव गर्न पाउनेछन्। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। केही कुरा छन् भने राखिदिनुहोस् प्लिज।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि सम्झिरहनु भयो। अब यस्तो ठाउँहरूमा त दिनै पछि आउनु पाए पनि मेरो लागि त ठुलो सौभाग्य हो। तैपनि हजुरले सम्झिनु भयो, धेरै धेरै धन्यवाद। र मेरो चाहिँ यो पहिलो नै हो पडकास्टमा यसरी कुराकानीहरू राख्ने जुन मैले अवसर पाएँ, त्यसैले तपाईँ र तपाईँको टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हामी यसरी नै फेरि फेरि हाम्रो भेटघाट रहिरहोस्, podcast बाहिर कुराकानीहरू भइरहोस् भन्ने आशा राख्दछु।
Sure,
त्यही नै अन्त्यमा भन्न चाहन्छु।
thank you Lucky.
हस्, thank you.
सो दर्शक महानुभावहरू अथवा श्रोता महानुभावहरू, तपाईँहरूलाई कस्तो लाग्यो आजको यो कार्यक्रम, यो पडकास्ट? आफ्नो प्रतिक्रिया दिनुहोला। लक्कीसँग अझै पनि तपाईँका केही क्युरियोसिटिजहरू छन्, तपाईँ अझ पनि उहाँसँग केही अरू फर्दर कुराहरू भइदिए हुन्थ्यो जस्तो लाग्छ भने कमेन्टमा लेख्नुहोला। म अलि ग्याप पछि आउँदैछु, किनभने ठ्याक्कै प्रोटेस्टभन्दा अगाडि हामीले केही सुट गरेका थियौँ, तर त्यो पब्लिस गर्न पाइएन, किनभने the nation was in entirely different circumstances and context. फेरि आएको छौँ। लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you very much. नमस्कार।